सोसल मिडियामा जापान चाहिँ जाँदै नजानु, जापान चाहिँ एकदमै नराम्रो देश भइसक्यो, त्यहाँ काम पनि पाउँदैन, स्टुडेन्टहरूको लागि धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ भनेको हामी धेरै नै सुन्छौँ सोसल मिडियाहरूमा। तर मलाई जापानको तिनवटा कुराहरू एकदमै बेस्ट लाग्छ। यो छोटो भिडियोमा तिनवटा कुराहरूको म एक्सप्लेनेसन गरिदिन्छु। नम्बर 1 भनेको सेफ्टी र सेक्युरिटी है। ग्लोबल्ली हेर्दा जापानमा क्राइम र भोइलेन्स भन्ने कुराहरू सुनिँदै सुनिन्न, देखिँदै देखिन्न, भए पनि एकदमै औँलामा गन्न मिल्ने मात्रै भेटिन्छ। तपाईँ जापानमा हुनुहुन्छ भने 5-6 वर्षको सानो बच्चाहरू पनि ट्रेनमा एक्लै स्कुल गइरहेको, एक्लै घुम्न गइरहेको देख्न भेट्न सकिन्छ। नम्बर 2मा भनेको चाहिँ यहाँको ट्रान्सपोर्टेसन सिस्टम। तपाईँ जापानको जुनसुकै कुनामा बसे पनि त्यहाँनिर ट्रेन, सबवेहरू र सिन्कान्सेन बुलेट ट्रेनहरू जहाँ जति बेला पनि अन टाइम पङ्क्चुअली एभाइलेबल हुन्छ। त्यो भएर तपाईँले जापानमा धेरै वर्ष बसे पनि, पैसा कमाए पनि गाडी किनिहाल्नुपर्ने त्यस्तो बाध्यता भने चाहिँ हुँदैन। खासै जापानिजहरू पनि त्यस्तो गाडी नै किन्नुपर्छ भन्ने मान्यता राख्दैनन्, पब्लिक ट्रेनहरू नै धेरै नै चढ्छन्। लास्ट यहाँको थर्ड नम्बरमा एभ्रिडे कन्भिनियन्स है। जापानमा कन्भिनियन्ट स्टोरहरू जहाँ तहीँ भेटिन्छन्, 7-Eleven, family mart, लसनहरू, तिनीहरू यति कन्भिनियन्स हुन्छन् कि तपाईँको घरमा खाना पकाउनै पर्दैन, एकदमै फ्रेस मिलहरू, फ्रेस बेन्तोहरू त्यहाँनिर प्रोभाइड हुन्छ। तपाईँले जेसुकै पेमेन्ट गर्न परे पनि जतिखेर पनि चौबिसै घन्टा त्यहाँबाट गर्न मिल्छ र तपाईँले केही कुरियर सर्भिसहरू, केही ट्रान्सपोर्टहरू गर्नु पऱ्यो भने चौबिसै घन्टा ती कन्भिनियन्ट स्टोरहरूबाट गर्न मिल्छ। तपाईँ जति नै बिजी भए पनि तपाईँको लाइफलाई ती कन्भिनियन्ट स्टोरहरूले एकदमै सजिलो बनाइदिन्छन्।